यो चाहिँ नि पहाडबाट कोदो खान नपुगेर मधेस झरेको झापाको सुकुम्बासीको छोरा, यसलाई अध्यक्ष मान्नु पर्यो भनेर पिर गर्ने मान्छे पनि छन्, होइन? तर आफ्नो अवस्थामा हिंताबोध गर्नु हुँदैन। म सुकुम्बासी परिवारबाट आएको हुँला, तर मैले खाने गाँसमा, मैले लगाउने कपडामा बेइमानीको अंश छैन, होइन? मैले राजनीति गरिराख्दाखेरि म जिल्ला विकास समितिको सभापति भइसकेको थिएँ। सभापति भइसकेपछि म माइक्रोबस चलाएर हिँडेँ, होइन? मसँग पैसाको कमी थियो, कमी भएपछि मेरो अगाडि त्यही अप्सन आयो, मैले माइक्रोबस चलाएर हिँडेँ, है। तर मैले कसैलाई ठगेर हिँडिनँ। र आजको दिनमा कुनै आमाको दुध खाएको बहादुर छोरा त्यस्तो छैन, अथवा छोरी पनि होस् त्यस्तो छैन जसलाई मैले राजेन्द्र लिङ्देनलाई, होइन, मैले चाहिँ नि 500 रुपियाँ घुस खुवाएको छु भनेर भन्न सक्ने कोही मान्छे छैन। यति लामो राजनीति जीवनमा, होइन, मैले अतिरिक्त पैसा दिएको छु, होइन। र मैले रेस्टुरेन्ट चलाएर हिँडेँ होला, घरमा रङ पोतेर हिँडेँ होला, होइन, मैले अनेक व्यवसाय गरेर अनेक प्रयत्न गरेर हिँडेँ होला।